छोडेर त मैले बाध्यताले यहाँ बसेको, न त कहाँ हुनु।
सफल कार्यकालको शुभकामना। ल है बेटा, गोटाङ घोडा जस्तो पुऱ्याउनु पर्छ है।
छ नि यतातिर।
हामी छौँ साथमा, चिन्ता नगर्नुहोस्। जतिले हामी साथ सपोर्ट सहयोग गर्ने हामी छँदैछौँ है। बहिनीहरू, केही अप्ठ्यारो गाह्रो छ भने सल्लाह सुझाव दिनु होला, हामी छँदैछौँ।
अरू पनि ल्याउनु पर्छ है। यो त अलिक माला है।
होइन,
उताको
लगाइदिँदा हुन्छ त। ए उताको
यता फर्किनु तपाईँहरू, यताबाट जानु।
लामो लामो छ कि?
पुरानो हाम्रो हात
है। सफल कार्यकालको शुभकामना हजुरहरूलाई। हजुर है, होइन सबै तपाईँहरूलाई जिम्मा दिएको होइन नि, फेरि काम एउटा विधि मात्रै हामीले यसमा हामी साथ सपोर्ट सहयोग गर्नको लागि हामी छँदैछौँ है त।
एउटा रह्यो, एउटा चाहियो, एउटा माला। अब सक्यो।
अब
यो लाइटले पनि हामी साथ दिएको छ। अनि जति पनि नयाँ कार्य समिति चयन हुनुभएको छ उहाँहरूलाई म निर्वाचन समितिको साथै
जय मङ्गल। यो त मङ्गलको होइन मामा, जय मङ्गल भन्दै
ल, यहाँलाई हार्दिक बधाई छ। ल चन्द्र बहिनी।
सफल रहोस् भन्ने शुभकामना दिँदै र उहाँको कामहरूको सम्पूर्ण जानकारी पनि उहाँलाई होस् भन्ने म शुभकामना दिन चाहन्छु। साथै अहिले समयको अभावले गर्दाखेरि र हाम्रो
बधाई छ बहिनीलाई, नानाहरूलाई।
संजोग पनि परेका कारणले गर्दाखेरि हामी हतार हतारमा हाम्रो कार्य समितिलाई पनि हामीले छनौट गरेको छौँ। तर यसमा कति
ल, उत्तरोत्तर प्रगति कामना।
उभयवाला तपाईँहरूले हुनु छैन। र विशेष गरी हाम्रो सुनिमा चेलीहरूले गुरुङ र भाषण गर्दछन्, उहाँहरूलाई धेरै धेरै सबभन्दा धेरै सराहना बधाई दिन चाहन्छु।
ल, धन्यवाद छ तपाईँलाई फोटो खिच्नु भएकोमा। 2 पैसा।
र अब हाम्रो निर्वाचन समिति यहाँ आएर
हार्दिक बधाई छ।
यो विराजमान हुनुहुन्छ, प्रकाश बताउनु हुन्छ र आदेश गर्ने काम पनि हुन्छ। र नयाँ कार्य समितिका अध्यक्ष र सम्पूर्ण मेजर साहेब र सम्पूर्ण सदस्यज्यूहरूलाई दोबारा हाम्रो निर्वाचन दोबारा धेरै धेरै उहाँहरूको कार्य सफल होस् र पहिलाको कार्यकालभन्दा पनि यो नयाँ कार्य समितिको कार्यकाल अझ राम्रो होस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। र यहाँबाट नयाँ कार्य समितिका अध्यक्ष श्री भीमबहादुर राईज्यूले आफ्नो कार्यकालभरिको र आफ्नो कार्य समितिको प्रतिबद्धता र आफ्नो घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँहरू समक्ष म एउटा सूचना प्रकाशित गर्न चाहेँ, किनभने अघि नै गर्नु भन्ने मनसाय थियो, तर हामी शुभ कार्य सकेर मात्रै यो कुरो यहाँहरू समक्ष प्रस्तुत गरौँ भन्ने मनसाय भएको कारणले गर्दाखेरि हाम्रा किरात छिमेकी वात्तोङ परिवारका सल्लाहकार
पुरानोलाई छ अरे, पुरानोलाई सम्मान छ अरे।
सम्पूर्णमा म फेरि पनि तपाईँहरू समक्ष जोडिन उपस्थित भइसकेको छु र तपाईँ हाम्रो